साथी नेपाल अनलाइन टिभीमा तपाईहरुलाई स्वागत छ। आज हामी राजेश पायल राईको विवाद सम्बन्धी उनले दिएको सफाई र वास्तविक कुरा के हो त भन्ने विषयमा कुरा गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया राख्नुहोला। नेपालका प्रसिद्ध गायक राजेश पाल राईलाई उनकी श्रीमती साम्बुक राईले आफ्नो काखे छोरालाई तातो पानी छ्यापेको भन्दै फेसबुक स्ट्याटसमा लेखेकी छिन्। उनीहरूबीच आपसी सम्बन्ध राम्रो नभएको खुलासा आएको छ। उनले आज बच्चालाई खनायो, भोलि मलाई खन्याउन के बेर भनेर प्रश्न गर्दै फेसबुकमा स्ट्याटस लेखेकी हुन्। यो स्ट्याटस आएसँगै सामाजिक सञ्जालमा एउटा तरङ्ग नै आएको छ र राजेश पाल राईका फ्यानहरूले यदि यो सत्य हो भने उनले सजाय पाउनुपर्छ भनी कतिपयले त तुच्छ गाली समेत गरिरहेका छन्। राजेश पालले भने आफ्नो फेसबुक मार्फत सफाई दिएका छन्। उनले दिएको सफाई हामी तपाईहरुलाई जस्ताको तस्तै प्रस्तुत गर्दैछौँ, जुन यस प्रकार छ। गम्भीर आपत्ति, प्रमाण ल्याउनु भयो भने तपाईको पाउमा मेरो शिर राखिदिन्छु। एउटा स्ट्याटसकै भरमा कसैलाई यति ठूलो गाली गलौज लेख्न मिल्छ? थम्बनेलमा त्यसरी डिस्क्रिप्सन दिन मिल्छ? मेरो व्यक्तिगत डिटेल छाप्न मिल्छ? बिना प्रमाण यत्रो मानहानि गर्न मिल्छ? अनेक अनेक तुच्छ भाषा प्रयोग गर्न मिल्छ? आउनुस्, म च्यालेन्ज दिन्छु, यदि प्रमाण ल्याउनु भयो भने तपाईको पाउमा मेरो शिर राखिदिन्छु। हिजो घटेको घटना रहेछ, बच्चालाई हस्पिटल लगेको होला, नलगे नि हिजो खन्याएको तातो पानी त पक्कै पनि फोका उठ्यो होला, रातो दाग होला, घाउ होला, प्रमाण ल्याउनुस्। मेरो शिर तपाईको हातमा राखिन भने म किराँती होइन। यदि मेरो नाम प्रयोग गरेर आफ्नो पत्रकारिता यानि कि तपाईको चुलो बल्छ भने त म खुसी नै हुन्छु र अझै प्रार्थना गर्छु मलाई झन सराप्नुस्, तर त्यति गर्दा चाहिँ तपाईको चुलो बल्नुपर्छ नि। हिजोको चल्लो आजको के रे र मेरो भलो नचिताउ मेरो करियर समाप्त गराउने गिरोह सक्रिय हुन लागेको हुँदा आउँदा दिनहरूमा ममाथि यस्तै कुनै षड्यन्त्र भयो भने आश्चर्य मान्नुपर्ने छैन। आशा छ त्यो क्षणमा मलाई मेरो शुभचिन्तक साथीभाइ सञ्चारकर्मीले सत्यको बाटोमा सहयोग गरिदिनु हुनेछ। दर्शकबिन, तपाईहरूलाई राजेश पाल राईको स्ट्याटस सुनिसकेपछि के लाग्छ? के उनी निर्दोष छन्? के उनलाई फसाउनको लागि गरिएको षड्यन्त्र मात्र थियो? आफ्नो प्रतिक्रिया कमेन्टमा राख्नुहोला। साथै भिडियो मन परे लाइक, सेयर र च्यानल सब्सक्राइब पनि गरिदिनुहोला।